ओए ओए म्याम फुली। हेलो हेलो एन्ड जजलबास सबैलाई। आज चाहिँ अब अफिस पनि चाँडै छुट्टी भयो। चाँडै छुट्टी त के भन्नु, यहाँबाट चाहिँ हामी यसो डुल्छौँ एकैछिन। फेरि पछाडिको ब्रेक राम्ररी नै लागिरहेन हौ, आज के भयो? यो बाटो कहिले बन्छ यार? बरु यताबाट जाउँ है, यताबाट जाउँ।
हाँ?
उता त बाटो कहिले बन्छ त्यो? माथि पुग्दासम्म अँध्यारो हुन्छ जस्तो छ है।
हुँदैन होला।
ठिक छ नगए त। तर नि गई हेरौँ न के छ र। ओए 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 ओए,
माथि पनि यस्तै बाटो हो र?
होइन, माथि त पिच छ। यो चाहिँ फेरि यार यस्तो यहाँ अस्ति पहिला ऊ राखेको थियो क्या, तल तल ढल राखेको थियो क्या खनेर, ऊ यसरी ढल राखेको थियो। त्यो बेलादेखि पखलीहरूले बाटै बनाएको छैन। ओइ गाह्रो, यतैबाट जाउँ यार। ओइ के साह्रो जाम हो अहिले पनि। अब यहाँ अलिकति सटसट निस्कन सक्यो भने निस्क्यो, होइन भने सक्दैन। त्यही भएर चाहिँ अब अलिक कुदाउनु पर्ने हुन्छ यहाँ फेरि। ओए मामफुली, एक्सक्युज मी। यो चाहिँ सूर्यविनायक मन्दिरबाट हामी राइट, त्यसपछि यो माथि पिकनिक
ए यहीँ माथिबाट पो हो।
पिकनिक गर्ने ठाउँ। ओइ
सन्चो ल्या।
हँ?
सन्चो।
सन्चो छैन, जुगाल तोक्छ भनेर
एकचोटि देखाएको छैन मलाई।
छैन।
अह।
म त अस्ति भर्खर तोकेको थिएँ यार, यत्रो छ डामै। बुढाबुढीले टोके जस्तो कि एकजनाले एउटा खुट्टामा, अर्कोले अर्को खुट्टामा। चिप्लिन्छ भन्ने टेन्सन हो क्या यस्तोमा।
यहाँ त आइसक्यो म।
यहीँ तलै भने हो, अहिले माथि नजाने, आज अँध्यारो हुन्छ माथि पुगिन्जेल। ओए कस्तो चिप्ल्या भने
जाउँ न जाउँ। जाउँ भने माथि जाउँ।
माथि नजाने।
जाउँ भने।
अँ तँलाई राति हुन्छ माथि त अब।
बस् न त।
मलाई मेरो केही काम छैन। क्रेजी देख्छ क्या यहाँबाट चाहिँ। यहीँ भ्याट्ट लडिराख्ला फेरि।
यहीँसम्म मात्र
होइन, तल जाने हो हामी। क्रेजी छ नि, कहाँ उचाल्दा यार म स्कुटरै कहाँनिर ल्याइदिएँ। दामी देखाएको छ है,
जाऊ जाऊ ने।
कहाँ चढाइदिएँ क्या मैले स्कुटरै। के गनाएको यहाँ है?
के बाले होला
के हो यार, जङ्गल जङ्गलमा गाडी ल्याउँछ त बे। म यो बाटो गएको थिएँ क्या अस्ति, यस्तो सातो उडेर।
जाउँ आज नि।
अँ जान्छ, फर्किँदा जाउँला बरु। हिलो हिलो छ होला हो, पानी नै पानी छ। ऊ यही हो क्या गुन्डुको ग्रिनल्यान्ड भनेर फेमस भएको, यस्तो दामी छ हेर न।
यो गुन्डु हो, यो गुन्डु।
गुन्डु छ यो, पछाडिको ब्रेक छैन तर पनि यस्तो कुदाइरह, पक्लक्क लड्ला भन्ने टेन्सन हो क्या अरूभन्दा नि। डेन्जर लड्छ यार लडेपछि त। ओए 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 नै एकछिन बस्ने अब, चिल ठाउँ छ यो त दामी।
राजाजी
डेटिङ बसिरह, लचक लचक लचक। उइ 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 उइ
छ्या कस्तो हिलो
कुखुरा फार्म कडा छ नि यो कुखुरा फार्म त। जाओ जाओ डेटिङ बसाओ, माथि जान्छ ठचक्क बस्छ, चाकमा जुगाले टोक्छ अनि होइन त।
हो,
ओइ केही देखेन त मैले त। ओइ what the heck, चढो चढो चढो,
बिचमा नाली भइसक्यो।
बिचमा हाल्नुपर्छ क्या भने यस्तो दिल दिलमा गयो भने झन् चिप्लिन्छ, बरु बिचमा घ्वाप्पै हालिदियो, स्लोली जाऊ, केही फरक पर्दैन। कस्तो झारी झारी उम्रेछ है यहाँ त अहिले, कति धेरै हो यहाँ हिलो। उए उए म्याम फुली अफ रोड न सफ रोड यार बाल। ओइ सुटिङ चलिरहेको त यहाँ त।
ओ
अह नाच मेरी जान हो के मगन टु, सुटिङ चलिरहेको छ सुटिङ।
के चलिरहेको
खोला यहाँ शोभना सुमनको गीतको पनि यहीँ सुटिङ भएको थियो। ओहो खाजाको नि व्यवस्था रहेछ, जाउँ जाउँ
तल होइन,
माथि। तल त फुटबल ग्राउन्ड हो नि।
यहीँ जाने
ऊ यहाँ यसो झरिदिउँ न अब यहाँसम्म आएपछि, कस्तो बनाइसक्यो यार यो प्लेनलाई भन्छ।
दाजु।
छिरौँ न अब यहाँसम्म आएपछि, माथि चाहिँ नचढ्ने, टोक्दैन हौ यहाँ त जुगाले। ओइ लड्छ यार,
यो जुत्तामा भिड्दै छैन
आइज। उइ
जनावर हो क्या भनेर।
अँ यहाँ चितुवा चाहिँ आउँछ बरु।
हो साँच्चै भन्यो भने कस्तो बनाइसक्यो यार यो। पहिला पुरै यस्तो कभर थियो यार, कस्तो ठ्याक्क प्लेन जस्तै थियो क्या पहिला। आर्मीहरू ट्रेनिङ गराउनलाई गर्थ्यो यहाँ, अहिले त यस्तो बनाइदिइसक्यो। के हाल बनाएको यार यो, छ्या।
पहिला कति राम्रो है।
म आइसकेँ पहिला पनि, कति आयो आयो। हाइकिङ डेस्टिनेसन हो यो होइन। यो झारीहरू त ल यो पानी पर्ने सिजन हो, बुचिन्छ उम्रिन्छ, यस्तो मिलाइदिया भयो त यार यो, छ्या। एकचोटि रिपेन्ट हानिदिएर एउटा टुरिस्ट लोकेसन हो नि यो पनि, मान्छेहरू यहाँ चिल गर्न आउने ठाउँ हो यो पनि। एक हिसाबले मिलाउनु पर्ने त हो। यहाँभित्र क्याम्प पनि बस्थ्यौँ क्या हामी पहिला, टेन्ट लिएर आउँथ्यो यहाँभित्र, यस्तो थियो क्या। यो रुखहरू त अब मजाको हरियो भएको छ, तर यो एउटा मिलाइदियो भए चाहिँ यार कस्तो राम्रो देखिन्थ्यो यो। ल यहाँ चाहिँ अब हामी 10 मिनट जति यसो बस्यौँ, अब लाग्नु पर्यो। तर यो ठाउँ चाहिँ अफिस सकाएर आएर चिल गर्ने ठाउँ हो भने मतलब अब दिक्क लागिरहेको हुन्छ नि त अफिसको फ्रस्ट्रेसनबाट, अनि त्यसपछि चाहिँ एकछिनमा आराम अब भने अलिक शान्ति चाहियो भने चाहिँ आउनुलाई बेस्ट ठाउँ हो यो चाहिँ। आनन्द हुन्छ, चिल, धेरै हो हल्ला पनि छैन, धेरै टाइमै लाग्दैन। सूर्यविनायकबाट 5 मिनट बाइक स्कुटर चलाएर आएपछि चाहिँ पुगिने ठाउँ हो यो चाहिँ। धेरै टाइमै लाग्दैन, तर चिल ठाउँ छ यो, आउँदाखेरि चाहिँ आनन्द हुन्छ।
यो नयाँ टायर हाले कति भयो?
कति किलोमिटर गुड्यो भने
अँ।
1600 किलोमिटर गुड्यो।
ओ त्यति गरिसक्यो 1600।
अनि टायर हाल्ने बित्तिकै म सैलुङ्गा आएँ नि त।
अब कति किलोमिटर चलाएपछि चेन्ज गर्नुपर्छ अरे?
यो 18देखि 20 हजार होइन, यस्तो हुन्छ, कोही कोहीको 22-25 हजार पनि पुग्छ।
अँ।
तिमीले कसरी चलाउँछमा भर पर्छ क्या टायर भन्ने चिज चाहिँ। जस्तो कि तिमी ब्रेक च्याप च्याप समात्छ भने अब रोडमा त्यसो टायर मार्क बन्छ नि, त्यस्तो बन्छ होइन। त्यस्तो गयो भने चाहिँ टायर धेरै खान्छ होइन। तिमी बिस्तारै अब अलिकति स्पिडै चलाए पनि उहाँ रोक्नु छ भने यहाँदेखि बिस्तारै स्लो डाउन गर्दै ब्रेक समात्छौ भने अनि टायर बच्छ क्या, त्यसरी चलायो भने पनि। ओइ सातो गइदिएर मेरो त बाटै छैन त। पहिला चाहिँ हामी यहाँनिर रक क्लाइम्बिङ गर्थ्यौँ क्या, यहाँनिर रक क्लाइम्बिङ गर्थ्यौँ, यहाँ एप्सेलिङ गर्थ्यौँ है, यस्तो मजा आउँथ्यो यहाँनिर रक क्लाइम्बिङ र एप्सेलिङ गर्न।
त्यो यता के भन्छ, त्यो माथिदेखि तलसम्म आउने के अरे नाम?
एप्सेलिङ
होइन, त्यो यता भन्ने होइन मलाई।
के डोरी समातेर झर्ने भने होइन, बन्जी जम्प, एप्सेलिङ नै हो तैँले भने,
अँ। होइन। अनि खुट्टाले टेकी टेकी अलिअलि अलिअलि छोड्छ।
त्यही हो क्या एप्सेलिङ।
एकचोटि त्यो के भन्छ, सुन्दरी जलमा गरेको थिएँ है, यस्तो डर लाग्यो होइन फर्स्ट सुरुमा त।
तँलाई डर लाग्यो?
अँ, अनि त्यति बेला चाहिँ मतलब।
मलाई त मजा आउँछ, म त जहिले त्यसो बनाएपछि सुरुमा झर्न मन लाग्छ है, टेस्ट गर्ने भनेर छ नि, अनि त्यो बेला झर्ने हो क्या फर्स्टमा।
अनि के भइहाल्यो भने?
त्यो बेला अनि टेस्ट गर्ने बेला धेरै बेरसम्म चल्न पाइन्छ नि त। हेर्न फुल समातेको छु, ल गइरहेछ, यो राइट ह्यान्ड समातेको छैन, यो फुल समातेर ब्रेकै लागिरहेको छैन मेरो, लागिरहेको छैन भन्दा पनि अलिकति लागिरहेको क्या, भने 30% जति ब्रेक लागिरहेछ। त्यो नट नै त्यो लुज भएको छ क्या त्यो, ओइ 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 आइ अब त्यो नट नै त्यो उ खान्छ क्या, उसको त्यो ग्रिप नै।
अफ गर्नु।
खोइ ट्राफिक मामा छैन आज। ए हामी चाहिँ अहिले गुन्डुको ग्रिनल्यान्ड भन्ने ठाउँ गएर आयो एकैछिनलाई, एकछिन कुल माइन्ड हुनलाई। अब घरतिर लाग्दैछौँ। यति हो आजलाई। See you in the next vlog. Bye bye.